हामी सचेत नेपाली ट्र्याकमा ल्याउँछ। हामीसँग नीति छ, विश्व दृष्टिकोण हामीसँग छ। मार्क्सको भन्दा राम्रो दर्शन बनाएका छौँ हामीले। सर्वपहिचानवाद, नागरिक समाजवाद र समतावाद भनेको मार्क्सले बनाएको दर्शन के हो? कौन सा महान दर्शन बनाएको के हो मार्क्सको दर्शन? यी मार्क्सको दर्शन अहिलेसम्म चल्छ। यहाँ सयौं वर्षसम्म यस्तो थाङ्ने दर्शन चलेर देश संसारमा कम्युनिस्ट हुँ भनेर हिँडिरहेका छन् भने पुँजीवादभन्दा राम्रो राम्रो दर्शन हामीले बनाएका छौँ। सचेत नेपालीले ल्याएको छ भने विश्व दृष्टिकोण हामीले ल्याएका छौँ भने हामी यिनीहरूलाई तल आउने दृष्टिकोण पनि हामीसँग छ, लाउन सक्छौँ। यो कन्फिडेन्स पहिला जनताले नागरिकले मत त दिउन्, पहिला नागरिकले मत दिएर हामीलाई त शक्तिमा पुर्याउनुहोस् न, त्यसपछि नेपाल कसरी शक्तिशाली बनाउँछ त त्यो हामीलाई थाहा छ नि, कसरी समृद्ध बनाउँछौँ हामीलाई थाहा छ, कसरी भ्रष्टाचारलाई ठेगाना लाउने थाहा छ। पहिले हामी पहिलो सरकारमा पुगिसक्दा हामी प्रवेशाज्ञा लागू गर्छौँ। एउटा बिहारी यहाँ छिर्न पाउँदैन, भिजा लगाएर छिर्छ। हाम्रो नेपाली पनि भिजा लगाएर जान्छ, किन नलगाउने? हामी किन गर्न सक्दैनौँ? यो एउटा निर्णयले त्यो गर्न सक्छौँ हामी भने हामी गर्दैनौँ। नेपालको सेनालाई हामी विश्वका टप हतियारहरू दिएर नेपालको सेनालाई शक्तिशाली सेना, विश्वको टप 10 आर्मीमा नेपालको आर्मीलाई बनाइदिन्छौँ हामी। यो गर्न सक्ने हामीसँग यो भिजन छ। नेपाल 20 वर्षमा त नेपाललाई विश्वको सबैभन्दा धनी नभए पनि टप 15 देशमा बनाउन सकिन्छ। यो भिजन छ हामीसँग। के केटाकेटी खेल्न आएको भन्ने ठान्नु भएको छ तपाईँले? भ्रममा नपरोस्, तपाईँहरू भ्रममा नपर्नुहोस्। बनाउन सकिन्छ। होप, आशा मरेको छैन, आशा जगाउनुहोस्, आशा बचाउनुहोस्, गर्न सकिन्छ। एउटा मान्छेले चाह्यो भने जे पनि गर्न सक्छ भने हामी नेपाली 3 करोड नेपाली जनताले चाह्यो भने किन गर्न सक्दैनौँ? आफ्नो देश हामीले किन महान बनाउन सक्दैनौँ? यो कमजोर मानसिकता हो, हामीमा भरिएको टेप रेकर्ड हो। अर्काको जेरोक्स देखाएर नहिँड्नुहोस्, नहिँड्न पनि म अरूलाई सबैजनालाई अनुरोध पनि गर्न चाहन्छु। एउटा फोटोकपी देखाउनुहुन्छ, केही खोक्रोपना छैन। नेपाल आर्मी सशक्त आर्मी छ, विश्वको टप आर्मी हो नेपाल आर्मी, अहिले पनि हो। तपाईँ शान्ति मिसनमा हेर्नुहोस्, शान्ति मिसनमा जाँदाखेरि त्यहाँ कसरी नेपाली आर्मीले काम गरिरहेको छ, विश्वमा नाम कमाएको छ, शान्तिकालमा पनि नाम कमाएको छ, युद्धकालमा पनि कमाउँछ। र यो कुरा म ग्यारेन्टी गर्छु, नेपाल आर्मीमा होला केही खराब मानिसहरू जहाँ पनि हुन्छन्, तर नेपाल आर्मी, समूल नेपाल आर्मीलाई शक्तिशाली बनाउनै पर्छ। नेपाल आर्मीलाई हामीले शक्तिशाली बनाउन सकेनौँ र नेपाल आर्मीमा शुद्धिकरण ल्याउन सकेनौँ र त्यहाँ एकदम देशभक्तहरूलाई मात्र हामीले त्यहाँ पुर्याउने र टपमा जर्नल कर्नल जस्तो पदमा देशभक्त राष्ट्रवादीहरूलाई मात्र पुर्याउने, त्यहाँ कुनै गुप्तचरहरू छन्, कुनै विदेशी एजेन्ट छन्, तिनीहरूलाई कारवाही गर्न सक्ने पोजिसन नेपाल आर्मीले चाँडै गर्छ भन्ने मलाई विश्वास छ, गर्नुपर्छ। त्यो गरेको खण्डमा नेपाल आर्मी अब शक्तिशाली बन्दै जान्छ र जब हाम्रो सचेत नेपालीको सरकार आउँछ त्यो बेला हेर्नुहोस्, वास्तवमै नेपाल आर्मीलाई एउटा महान आर्मी बनाउँछौँ हामी। यो हाम्रो सपना हो। यो देशलाई महान शक्तिशाली देश, समृद्ध देश र विश्वको एउटा खुसी राष्ट्र बनाउँछौँ।
मुकुन्द नरवणेलाई रोक्ने कुरा त तपाईँले गर्नुभयो अथवा आभा
Star Online TV. Do subscribe our channel.
Star online टिभीको फ्रेममा पुण्य प्रसाई सर, यहाँलाई धेरै समयपछि फेरि पनि हार्दिक स्वागत छ।
हस्, धन्यवाद सर।
पछिल्लो समय भारतीय सेनापतिको भ्रमण भइरहेको छ नेपालमा र नेपालका सेनापति र भारतीय सेनापति दुवै सँगै बसेर गार्ड अफ अनर हैन, एकले अर्काको दर्जानी चिन्ह प्रदान गर्ने कार्यक्रम, हामी समान हौं, एकअर्काका दाजुभाइ हो टाइपले बाहिरबाट देखिने टाइपले गरिन खोजिँदैछ। तर यो चाहिँ कता कता हाम्रो देश भुटानीकरणतर्फ जाँदै गरेको संकेत गरेका छन् कतिपय विश्लेषकहरूले। हजुरको दृष्टिकोण के छ यसमा?
मैले त बारम्बार भन्ने गरेको छु, यो मानार्थ दिने जुन इन्डियाको सेनापतिलाई नेपालको मानार्थ दिने भनेर एउटा भ्रम सिर्जना गरिएको छ, यसले विश्वमा नै नेपालको छवि बिग्रिएको छ। नेपाल भनेको चाहिँ इन्डियाकै एउटा प्रान्त हो कि जस्तो गरेर इन्डियाका मिडियाहरूले प्रस्तुत गर्ने गर्छन् यो घटनालाई यिनीहरूले। र हाम्रो प्रधान सेनापति उहाँ गएर मानार्थ लिँदाखेरि त्यहाँ आयो गयो, को आयो को गयो, उनीहरू समाचार पनि बनाउँदैनन्, तर यहाँ आइसकेपछि उनीहरू यो बनाउने गर्छन्। र फेरि एउटा यस्तो प्रधान सेनापति लाई हामी दिन खोजिरहेका छौँ जसले नेपालको विरोध गरेका छन्। नेपाललाई चाहिँ इन्डियाको चाइनाको भाषा बोल्ने, चाइनाको कुरा सुनेर इन्डियासँग व्यवहार गर्ने भनेर एक किसिमको अभियोग पनि लगाएका छन् भने ती तिनैवटा प्रधान सेनापतिहरू, वायु सेनाको सेनापति, जल सेनाको सेनापति र यो थल सेनाका यी रनवाने यिनले यी सबै
मनोज मुकुन्द नरवणे,
मनोज मुकुन्द यिनी सबैले एकपटक हाम्रो राष्ट्रपतिको समेत यिनीहरूले विरोध गरेका छन्। राष्ट्रपतिले जुन बजेटको बारेमा बोल्दाखेरि जुन कार्यनीति प्रस्तुत गरेको हुन्छ त्यसको विरुद्धमा समेत यिनले पनि बोलेका छन्। त्यसकारण यिनलाई अहिलेको लागि यिनी अयोग्य छन्, यिनलाई हामीले दिनु पनि हुँदैन। फेरि यिनीहरू कसो गर्न खोजिरहेको हुन्छन् भने यो मानिलिउँ नेपालको आर्मी भनेको चाहिँ नेपाल भनेको चाहिँ नेपालको आर्मी भनेको चाहिँ एउटा असम राइफल्स हो, यता पन्जाबको बटालियन कुनै बटालियन हो भने जसरी यिनीहरू प्रस्तुत गर्छन्। त्यो कारणले गर्दाखेरि यो मानार्थ दिने चलन पूर्ण रूपमा खारेज गरिनुपर्छ। यसलाई नेपालबाट अबदेखि कहिल्यै नदिने गरी यसलाई हटाउनुपर्छ र अब पनि दिनु हुँदैन। यदि यो दिने दिन यो वास्तवमै साँच्ची नै यस्ता नेपाल विरोधीहरूलाई नेपालमा ल्याएर सम्मान दिने गर्न थालियो भने अब सचेत नेपाली हामी चुप लागेर बस्ने छैनौँ। र नेपालका नागरिकहरूलाई मेरो अनुरोध छ, हामी त्यो दिन कालो झन्डा लिएर ढुङ्गा मुढा गर्नको लागि पनि तयार हुनुपर्ने स्थिति आउन सक्छ। यसको लागि तयार रहन पनि म नेपाली नागरिकहरूलाई अनुरोध गर्छु, किनभने यो अहिलेको अवस्थामा त्यो पनि अहिले नेपाल र भारतको इन्डियाको अहिलेको भनेको एउटा युद्धको जस्तो अवस्था छ। युद्धको जस्तो अवस्थामा कुनै पनि देशको अर्को देशको शत्रु राष्ट्रको प्रधान सेनापतिलाई ल्याएर यहाँ यत्रो मान सम्मान दिनु, उनलाई मानार्थ प्रधान सेनापति दिनु भनेको यो देशको विरुद्धमा हो। यो काम अहिले केपी ओलीको सरकारले गर्दैछ। अहिले दिनुपर्ने जरुरी थिएन। यो एकचोटि रोक्दा पनि केही बिग्रिने कुरा होइन, अर्कोचोटि कुनै बेला राम्रो सम्बन्ध भएको बेला दिँदाखेरि हुने थियो। यो जबरजस्ती गर्न खोजिरहेको छ। यो केपी ओलीले आफ्नो सत्ता बचाउनको लागि यो खेल खेलिरहेका छन्। यहाँ जासुसहरूलाई ल्याएर भेटिरहेका छन्, यो काम यिनले गरिरहेका छन्। यो राष्ट्रघाती कदम हो।
हजुर हजुर, सिटामोल त छ,
2007 साल, 2046 साल राजा महेन्द्रको पालो र अहिलेको समय, यी सम्पूर्ण समयहरूमा पनि गार्ड अफ अनर दिने, फेरि नदिने, फेरि रोक्ने, फेरि दिने र अहिले दिनेमा छौँ हामी।
त्यो 10 रुपियाँको आउँछ सर, एउटाको 10 रुपियाँ जस्तो।
हो।
यो उतार चढावको पृष्ठभूमि राखिदिनुहोस् न।
होइन, उतार चढाव भनेको कस्तो हो भने अब यो सम्बन्ध बिग्रिएको बेला दिने नदिने भनेर तर्क गरेका हुन्, तर यो पूर्ण रूपमा खारेज नै गर्नुपर्छ। यो कुनै पनि काम इन्डियाले, मैले सधैँ के भन्ने गरेको छु भने इन्डिया एउटा ठुलो राष्ट्रसँग तपाईँ समान सम्बन्ध हुँदैन के। तपाईँ अहिले यो विश्वमा जति पनि शक्ति राष्ट्रहरू छन् यिनीहरूले सुनियोजित रूपमा हामीलाई प्रतिस्पर्धाको नीति ल्याएर समान समान विन विनको पोजिसन हुन्छ। तपाईँ र तपाईँको देशमा पनि हामी बिजनेस गर्ने, हाम्रो देशमा पनि तपाईँ खुल्लम खुल्ला बिजनेस गर्नुहोस् भने हामीलाई फसाएका छन् यो पुँजीवादीहरूले। र यो फसाएको कारणले अमेरिका र नेपालले कम्पिटिसन गरेर कुनै बिजनेस गर्न सक्छन्? सक्छन्? सक्दैनन्। अब यहाँ नेपाललाई कसरी फसाइन्छ भने इन्डियाका गाडी पनि नेपालमा ल्याउन पाउने, नेपालका गाडी पनि इन्डियामा लान पाउने भनेर भनिदिन्छन्। अब नेपालको यति किलोमिटर भन्छन्, अनि फेरि यति किलोमिटरसम्म भनेर उनले पहिले किलोमिटर तोक्छन्, 160-70 किलोमिटर भन्छन्, 170 किलोमिटर टिप्पटै पुग्छ हाम्रो। अब हेर्नुहोस्, उनीहरूको 100 एउटा प्रान्त पनि कटाइ हुँदैन। अनि समान भयो त त्यो भएन नि त। नेपालको लागि त नेपालले पनि एउटा क्राइटेरिया तोक्नुपर्ने हुन्छ। यिनीहरूले गाडी भित्राउनुदेखि लिएर यो सबै यो अब जस्तो अनि पछि त्यो लागु हुँदैन, गाडी नै इन्डियाको एउटा पनि छिर्दैन। उनीहरू नेपालमा बिजनेस गर्ने किताब पनि लान पाउने बेच्न पाउने भन्छन्, एउटा किताब इन्डिया जान सक्दैन, सबै नेपालमा उनीहरू धडल्ले किताब बुकहरू ल्याएर बेच्छन्। अब यो मानार्थ सेनापति दिने पनि यिनीहरूको सुनियोजित षड्यन्त्र हो। यो बराबरी दिएको जस्तो देखिन्छ, तर एउटा ठुलो राष्ट्र र सानो राष्ट्रले यसरी बराबर हुँदैन। यो उनीहरूले सुनियोजित रूपमा गरेको हो। त्यसकारण यस्ता कुराहरूलाई खारेज गरिनुपर्छ। यो कुनै पनि शर्तमा खारेज हुनुपर्छ। अब नेपाली जनताहरू सडकमा मैदानमा उत्रिएर यसलाई खारेज गराउनुपर्छ र यी मनोज मुकुन्द आउने दिन यिनलाई ढुङ्गामुढा गरिनुपर्छ, कालो झन्डा देखाइनुपर्छ, सबै नागरिकहरू सडकमा ओर्लिनुपर्छ। योभन्दा अरू विकल्प छैन। अब ढुङ्गा नहानिकन यो देशको सरकारले पनि चेत्दैन। अहिले अप्ठ्यारो परेको छ यो खड्ग ओलीलाई, यो लम्पसार परेर मोदीको चाकरी गर्नको लागि एउटा जासुस आउँछ, जासुस आएर यहाँ सिधा प्रधानमन्त्री कार्यालयमा पस्छ भाइ, एउटा जासुस गुप्तचर। एउटा जासुसले प्रधानमन्त्री कार्यालयमा पसेर कालो कोठाभित्र बसेर के बात गर्यो त्यो नेपाली जनतालाई थाहा हुनुपर्छ कि पर्दैन? नेपाली नागरिकलाई थाहा हुनुपर्छ कि पर्दैन? यो के हो? यो सब यो सुनियोजित रूपमा गरिँदैछ। र अहिले एउटा नयाँ राष्ट्रघाती बाबुराम, यो देशमा एउटा लिगेसी उहाँको थामेर बसेको एउटा दलाल थिए बाबुराम भट्टराई। अब अर्को दलाल त्यस्तै खडा भएका छन्, दोस्रो दलाल खड्ग ओली। अब यिनीहरूले देश सिद्ध्याउन सक्छन्। त्यसकारण अब नेपाली नागरिकहरू सचेत हुन, एकदम सजग रहन म नेपाली नागरिकहरूलाई आह्वान गर्छु।
लिम्पियाधुरा, लिपुलेख, कालापानी लगायतका विषयमा नेपालभरि नै आवाज उठ्यो। कतिपय अभियन्ताहरू त्यो सीमासम्म पुग्ने काम गर्नुभयो, जबकि सुस्ता मिचेको अब वर्षौं वर्षदेखिको कहानी छ। प्रत्येक जिल्लामा कहीँ न कहीँ भारतसँग सीमा जोडेको ठाउँमा सीमाहरू मिच्ने क्रम जारी छ। अब यो यी सारा पेरिफेरीमा चाहिँ नेपालको सेनापति र भारतको सेनापतिले गार्ड अफ अनर सँगै लिनुभयो।
ओहो, एकदम ठिक छ सर, एकछिन आउनुहोस्
तपाईँले अप्ठ्यारो नआइन्थ्यो।
एकछिन। अब
पार्टीको कुरा के भइरहेको?
पार्टी चाहिँ फुट्यो,
घोषणा हुनु बाँकी।
आज कानुनी सल्लाह पनि गरिसक्यो प्रचण्डले।
ए कानुनी सल्लाह के पार्टी फुटाउने,
कानुनविदलाई अब पार्टी फुट्दाखेरि कस्तो कस्तो समस्या आउँछ के हुन्छ भनेर। अनि
फुटाउन के के अनि उ गर्नुपर्छ फुट्दाखेरि।
जडाङ्गा खोलामा पुल छैन, जोखिम मोलेर गाडी गुडाउँदै साफे मार्तडी राजमार्गको समाचार आएछ है। ल
सोना ड्रम राख्नु
सोना ड्रम ट्याक्कै त्यही चाहिने हो सर, त्यही त ट्याक्कै सकेको छ, अर्को कम्पनीको मात्रै छ, त्यस्तै काम गर्ने अर्को हुन्छ, काम त्यही गर्ने हो। माइक्रोजेन्टा भन्ने छ,
त्यो तपाईँसँग त्यो औषधि छ?
कुन छ?
त्यो कुनै मादक पदार्थ खाँदाखेरि मुखबाट सेन्टै नआउने छ नि एउटा त्यो पुदिनदारा छ, त्यो चाहिने।
पुदिनदारा होइन छ,
कति पर्छ एक पत्तालाई?
40 रुपियाँ।
तिम्रो मिलाएर गर नि त, ए डिस्काउन्ट सिस्काउन्ट भन्दा पनि ट्याक्कै मिलाएर गर।
त्यसलाई तपाईँलाई पर्ने चाहिँ 35 रुपियाँ। 35 रुपियाँ पर्छ तपाईँलाई
30 रुपियाँमा मिलाएर धेरै बार्गेनिङ गराउँछु म, हामी उधारो नगर्ने मान्छे।
हो भने।
अनि तिमी कन दिउँला ल 35 भयो भने भोलि पर्सि उधारो गर्ने, भोलि पर्सि दिउँला भन्ने, हुन्छ हुन्छ भन्ने मान्छे चाहिँदैन।
कति पत्ता राख्ने त? एक पत्ता।
एक पत्ता ल ल 10 रुपियाँ हालिदिने है, म ल्याएर दिन्छु त्यहाँ ओके गरिहाल, म 10 रुपियाँ दिएर जान्छु, 30 रुपियाँ ओके गरिहाल, 35 35 केही हुँदैन।
ल ल ल
त्यो कहिले डेट कति छ पखै
डेट छ
कति छ? 2-3 महिना हुनु पऱ्यो बाँकी होला हो।
नै, बढी नै छ हेर्नु त।
ठिक छ त, तिम्रो विश्वासमा पुतिन धारा चट्टै रक्सी खाएपछि यस्तो भएपछि छर्लङ्ग छ।
जडाङ्गा भनेको कहाँ हो त, चिनेको छ?
जडाङ्गा भनेको जडाङ्गा भनेको मार्तडीभन्दा अलि अगाडि, मार्तडी भन्ने एउटा जिल्ला छ हाम्रो बाजुरा जिल्ला, त्यहाँभन्दा अलि अगाडि जडाङ्गा खोला।
कहाँको हुन्छ मार्तोडी? साफे मार्तोडी। साफे मार्तडी,
कस्ता कुरा गर्छ, मार्तडी बाजुरा जिल्ला होइन, अछाम जिल्ला होइन,
साफे मार्तडी राजमार्ग अन्तर्गत पर्ने जडाङ्गा खोलामा पुल नबनेपछि सवारी साधन वारपार गर्न निकै सास्ती खेप्दै आउनु परेको छ।
जडाङ्गा खोला पुल नभन्दा गाडीको
गत साउन 25 गते राति परेको अविरल वर्षाका कारण बुढीगङ्गा नदीमा आएको बाढीले बडीमालिका नगरपालिका 4 को जडङ्गा खोलामा रहेको बेली ब्रिज बगाएको थियो।
हो।
पुल बगाएको 4 महिना हुँदा पनि खोलामा बेली ब्रिजको निर्माण नभएपछि खाद्यान्न लिएर मार्तडी जाने सवारी साधन नदीमै गुडाउनु पर्ने भएको छ। अझै पानीको बहाव नघटेकोले लोड गाडी लिएर आएपछि खोला तर्न निकै समस्या हुने गरेको ट्र्याक्टर ड्राइभर राम चौधरीले बताउनुभयो। उनले भन्नुभयो, धनगढीबाट खाद्यान्न लिएर आउँछु, यस्तो खोलामा पुल छैन, गाडीलाई तिरपालले ढाकेर भए पनि जोखिम मोलेर खाद्यान्न सदरमुकाम मार्तडीसम्म पुर्याउनु पर्ने भएकोले खोलामा गाडी गुडाउन बाध्य हुन्छौँ। कहिले सिधै खोला तरेर पारी गइहाल्छौँ, लोड बढी भएपछि कहिले खोलाको बिचैमा अड्किन्छौँ, त्यसपछि स्काइभेटरको सहायता लिएर गाडी पारी तार्नुपर्छ, ट्रक चालक खडक रावतले बताउनुभयो। स्थानीय युवाको सक्रियताले खोलामा बनेको काठको पुलले मानिसको आवत जावतमा केही सहज भए पनि सवारी साधनलाई भन्ने खाद्यान्न ढुवानी गर्न निकै समस्या हुने गरेको छ। ल हेर्नुहोस्,
त्यो हाम्रै गृह जिल्लाको कुरा आयो हेर्नु।
यो गृह जिल्ला तपाईँको हो। गृह जिल्लामा यसलाई के गर्ने अब गर्नुहोस्।
त्यो ए मन्त्री हुने गराउने पार्टी फुट्न लाग्यो होइन, त्यो तपाईँले त्यो नागरिकताको फोटोकपी भयो,
न मैले ठ्याक्कै रेडी, अब भोलि बिहान तपाईँलाई एकछिन आकाशलाई त्यहाँ बोलाएर पठाएर गराइहाल्नुपर्छ।
म 10 बजी जाने हो है।
प्रधानमन्त्री ओलीद्वारा न्युजिल्यान्डका प्रधानमन्त्री आर्डेनलाई बधाई। अब केपीले त अब जाने भयो, केपी अब यति हो। नेकपाको दुई अध्यक्ष बीचको बैठक सम्पन्न, पार्टीको आन्तरिक विषयमा छलफल।
हो त्यो आस लाग्दो भयो है त्यो कुन
के को त आश लाग्नु, यसमा के बनाएछ, तपाईँको राजीनामा कसले माग्यो भनेर सोधेको छ, झगडा मात्रै बढाएको छ यिनीहरूको यसमा दुईजनाको।
हजुर है।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष द्वयबीच बिहिबार पार्टीको आन्तरिक विषयमा छलफल भएको छ। प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड दिउँसो बालुवाटार पुग्नु भएको थियो। प्रधानमन्त्रीका सञ्चार विज्ञ रामशरण बजगाईका अनुसार दुई अध्यक्षबीचको छलफल सकिएको छ। करिब 1 घण्टा लामो भएको आपसी छलफलमा पार्टीको आन्तरिक विषयमा छलफल भएको हुन सक्ने उहाँले बताउनुभयो। पार्टीको आन्तरिक तिक्तता बाहिर आइरहेका बेला दुई अध्यक्षले त्यसबारे छलफल गरी समाधानको प्रयासमा जुट्नु भएको बुझिएको छ। पार्टी दोस्रो तहका नेताहरूले देखिएको विवाद समाधान गर्न अध्यक्षद्वय नै सक्रिय हुनुपर्ने सुझाव र दबाब दिएपछि दुई अध्यक्षबीचको नियमित संवाद पुनः सुरु भएको हो। यसअघि लामो समयसम्म दुई अध्यक्षबीच छलफल र संवाद हुन नसक्दा पार्टीको आन्तरिक विषयमा विवाद सतहमा आएको थियो। बैठकमा भएको छलफलमा बारे विस्तृत जानकारी गराएको छैन। हो, यसमा केपीले अरे प्रचण्डले फेरि के गर्यो प्रचण्डले यसमा राजनीति थाहा छ तपाईँलाई? उहाँ बालुवाटारमा के अरे उहाँ पेरिस डाँडामा सल्लाह गर्यो, त्यो कानुन मन्त्रीसँग सल्लाह गर्ने, उहाँ त्यो मान्छे राखेर आफू चाहिँ प्रधानमन्त्रीसँग वार्ता गर्ने। थाहा छ।
ए पेरिस डाँडामा अनि अर्को मान्छे राखेर
अझ झलनाथ खनाल तिनीहरूलाई राखेर
अहिले समाचार सुन्नु नि त।
पुण्य पर्साई भनेको यो कस्तो खतरा बोल्छ अहिले, आमा
हो
डेन्जर बोल्छ यो।
यो सम्म घरबेटीले हेरिरहेको नै
ललिता निवासमा हेर्छ एकछिनमा, अब समाचार अलिकति सुनौ न। अब नेकपा फुट्छ अब भनेर त यो त अन्तर्वार्ता हो होइन।
यो कार्यक्रमको तिमीहरूलाई किरा
तिमीहरूलाई किरा परोस्, जनताले माफ गर्ने छैन।
ए
प्रधान न्यायाधीश र मालपोत अधिकृतले पनि जग्गा लियो ललिता निवासमा। महामारीको चुनौतीलाई राज्यले अवसरमा बदल्न सक्नुपर्छ।
ल ल ल निकाल
यिनले देश धरापमा पारे। केटिएम डुके 9 आवर्स अघिको समाचार हेरेर भएन है। समाचार हेरेपछि सानो लगानीमा राम्रो आम्दानी हुन सक्ने चाहिने तपाईँको एबी न्युज
ट्रम्प हान्ने भइगयो डोनाल्ड।
ट्रम्प अझै पनि थाहा भएको छैन, फिक्स
किन फिक्स धेरै अगाडि आइगयो।
अगाडि आएको छ तर फिक्स छैन अझै पनि।
This is
limited सत्तारूढ नेकपाको अन्तर्विरोध उत्कर्षमा, अध्यक्षद्वयबीच भेटवार्ता, संकट नजिकिएको भन्दै सजग रहन मन्त्रीहरूलाई प्रधानमन्त्रीको निर्देशन।
हेर्नुभयो?
सजग रह्यो भने
राष्ट्रपति भण्डारीद्वारा भारतीय सेनाध्यक्षलाई नेपाली सेनाको मनार्थ महारथी दर्जानी प्रदान, समकक्षी थापासँग जंगी अड्डामा भेट, सहकार्य विस्तारबारे छलफल। पुँजीगत खर्च बढाउन विकासशील मन्त्रालयहरूलाई अर्थ मन्त्रालयको ताकेता, नियमनपछि कर्णालीका ब्याङ्क तथा वित्तीय संस्थाद्वारा ऋणीबाट असुलेको रकम फिर्ता। सर्वोच्च अदालतद्वारा सरकारको पुनरावलोकन आवेदन खारेज, कोरोना परीक्षण तथा उपचार निशुल्क गर्न आदेश, अवहेलनाबारे स्वास्थ्य मन्त्रीको जवाफ माग। र कोरोना संक्रमण तथा मृत्युदर बढ्दो, सार्वजनिक जीवनमा सतर्कताको बेपरवाहले जोखिम उच्च, सतर्कता सहित वीरगंजका विद्यालय सञ्चालन।
ल
अब
सिमेन्टको लागि
समाचार
महत्व
खाना भयो
छैन,
जब अगाडि
बनाउनु अनि खाना खानु अघि बच्चाहरूलाई
के लाग्यो खोइ मोबाइल कुरो भने हो।
फन्ट होइन, यो त्यो हो कि यसकै हो, यो समाचारको एड हो, एड
कार्यालय पस्नु अघि।
हात जनहितमा।
कति एड दिँदो रहेछ त यसले। ल ल ल,
एपी न्यूज टाइमको सुरुमा अन्तर्विरोधको उत्कर्षमा रहेको सत्तारूढ नेकपा। सरकारको काम प्रभावकारी नभएको र प्रधानमन्त्रीको अभिव्यक्ति समेत गलत रहेको नेकपाका नेताहरूले बताएका छन्।
के पाउडर सर? छैन, टेलिकम पाउडर छैन।
सरकारले कोरोना विरुद्धको लडाईँमा आत्मसमर्पण गरिसकेको र नेतृत्व नसचिँदा सिंगो पार्टी नै भूमिका विहीन भइरहेको उनीहरूको भनाइ छ।
नेतृत्व बीचको शक्ति संघर्षका कारण सिंगो पार्टी नै दिशाहीन बनिरहेको नेकपाकै नेताहरूले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीकै निर्देशनमा कर्णाली प्रदेशका मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव ल्याएको, भारतीय गुप्तचर निकाय रका प्रमुखसँग भेटघाट गरेको, जथाभावी राजदूत नियुक्ति गरेको र मन्त्री परिषद हेरफेर गरेको लगायतका विषयलाई लिएर अर्का अध्यक्ष पुष्पकमल दाहाल तथा वरिष्ठ नेता माधव कुमार नेपाल पक्ष ओलीसँग असन्तुष्ट बन्दै आएका छन्। नेपाल समूहले पार्टीको निर्णय अनुसार सरकार सञ्चालन गर्नुपर्ने तथा दाहालले पार्टी एकीकरण हुँदाको बखतमा भएको आलो पालो प्रणाली अनुसार सरकार सञ्चालनको माग गर्दै आएका छन्। तर ओलीले कुनै पनि हालतमा आफूले राजीनामा नदिने, बरु प्रधानमन्त्रीको पद छोड्नु परेमा जस्तो सुकै निर्णय गर्ने चेतावनी दिँदै आएका छन्। प्रधानमन्त्री ओली स्वेच्छाचारी ढंगबाट चलिरहेको भन्दै पार्टीभित्र असन्तुष्टि जनाउनेहरूको संख्या बढ्दो छ।
हाम्रै मान्छे रहेछ।
दाहाल तथा नेपाल समूहसँग बहुमत भए पनि त्यसको उचित उपयोग हुन नसकेको नेत्री रामकुमारी झाँक्री बताउँछिन्।
कोही मान्छेको टाउको यता आउँछ अनि बहुमत भयो भने त्यो कमिटी मान्दिनँ म, त्यस्तो बहुमत मान्दिनँ भनेर प्रधानमन्त्री तथा पार्टी अध्यक्ष स्वयंले च्यालेन्ज दिनुहुन्छ।
अब अनुहार राम्रो नै
त्यसका प्रति अर्का अध्यक्ष कमरेड प्रचण्ड, वरिष्ठ नेता माधव कर्ण जैन, अरू नेताहरू चाहिँ त्यो च्यालेन्जलाई च्यालेन्जको रूपमा स्वीकार गरेर अगाडि बढ्न सक्नुहुन्न। यो सबभन्दा उहाँहरूको कमजोरी भएको छ, किनभने उहाँसँग बहुमत छ भने कमिटी प्रणालीमा लगेर निर्णय गर्नुहोस्। अनि पार्टी फुट्छ भन्नुहुन्छ, पार्टी केले फुट्छ? पार्टी फुट्ने कारण के हो? पार्टी फुट्नको लागि त कुनै सैद्धान्तिक आधार चाहिन्छ होला, कुनै वस्तुगत परिस्थिति, राजनीतिक अवस्था, घटनाक्रमले हुन्छ। कुनै मान्छेको भागशान्ति नमिलेर, कुनै मान्छेलाई चाहिँ एकलौटी गर्न नपाएर पार्टी फुटाउँछु भनेर त्यो धम्की दिँदै गर्दाखेरि देशभरिको यति ठुलो कार्य सदस्यहरूको पंक्ति चाहिँ त्यहाँ लामबद्ध हुन्छ। र
बुधबार प्रधानमन्त्री ओलीले एक कार्यक्रममा आफूले कुनै पनि हालतमा राजीनामा नदिने अडान दोहोर्याए।
ए टेढो रहेछ, अनुहार राम्रो देख्दैन।
उनले आफूले प्रधानमन्त्री छोडे मुलुक दुर्घटनामा पर्ने बताइरहँदा पार्टीभित्रका नेता भने यसमा राजी छैनन्। मनोमानी ढंगबाट चल्ने आदत भएका प्रधानमन्त्रीले अरूलाई एडिक्टको संज्ञा दिनु केवल दृष्टिदोष मात्रै भएको उनीहरू बताउँछन्।
प्रधानमन्त्री चाहिँ एडिक्ट हुनुभएको छ, किनभने मिडियाले त जहिले पनि प्रश्न गर्नुहोस्, जस्तो मलाई त मेरै बारेमा पनि कयौँ बेलामा समाचार लेख्नुहुन्छ, यद्यपि कति कुरा आधारहीन हुन्छन्, तर मलाई त्यसले चाहिँ जहिले पनि सचेत हुनलाई काम गर्छ। त्यसकारण सरकार, राज्य सत्ता, राज्य भने त आफैमा यति ठुलो अथोरिटी हो। तपाईँसँग कानुन छ, सेना छ, पुलिस छ, हतियार छ, वैधानिकता छ, अड्डा अदालत सारा चिज छन्। तपाईँले हामीलाई अहिले चराचुरुप लगाएर राज्यले थुन्न सक्नुहुन्छ। यत्रो ठुलो शक्तिको अभ्यास, अथोरिटीको अभ्यास गर्नेका प्रति चाहिँ प्रश्न हुँदैन।
प्रधानमन्त्रीको काम गराइप्रति उनी निकटकै नेताहरू समेत असन्तुष्ट देखिन्छन्।
अर्थको ठुलो कुरा गरियो।
कोभिडको समयमा जनताको जीवन रक्षा भन्दा पनि पार्टीको गुट उपगुट र सत्ता केन्द्रित राजनीति उचित नभएको तर्क उनीहरूको छ।
दाजु, तपाईँहरूसँग यस्तो केही यो इन्स्ट्रुमेन्टहरू छैन?
एकदमै दुर्भाग्यपूर्ण अवस्था, आम जनताको पनि भनाइ यही छ। यति बेला मुलुक
त्यो तालचा, सानो तालचा हरायो कि मसँग, अनि यसरी उ गर्नको लागि, फुटाउनको लागि अथवा काट्नको लागि।
चाबी हरायो।
त्यस्तो छ, केही पनि छैन हामीसँग।
तपाईँहरूको निजीलाई नै छैन, नत्र हामी ल्याइदिन्थ्यौँ नि पछि।
छैन, छैन सर अहिले।
एउटा महामारीमा फसिरहेको छ। महामारीले सिर्जना गरेका समस्या एकातिर छँदैछन्, आर्थिक समस्याहरू छँदैछन्, जनताका समस्याहरू छँदैछन्। त्यतातर्फ हाम्रो पार्टीको सबै ध्यान केन्द्रित हुनुपर्ने बेलामा हाम्रो पार्टीको ध्यान केमा केन्द्रित छ भने मन्त्री कसलाई बनाउने, कसलाई राख्ने, कसलाई हटाउने, कसलाई कहाँ राजदूत बनाउने, कसलाई कहाँ नियुक्ति दिने, यस्तो खालको कुरामा पार्टीको शीर्ष।
अनि यो प्रचण्डले पनि यस बेला ऊ प्रधानमन्त्री भएको बेला आफूलाई जसलाई मन लाग्यो त्यसलाई गर्नु दिए भयो नि त यार, होइन? अर्कोचोटि त्यसले त्यो प्रधानमन्त्री भएको बेला पनि त्यसले आफ्नो मनको त गर्ला नि। अब प्रधानमन्त्री चाहिँ केपी ओली छ, त्यसले मैले भनेको हुनुपर्छ भन्नु गल्ती हो नि त।
नै नै सरकार नै त्यो हुँदैन।
अर्कोचोटि प्रचण्डले बरु आफू भएको बेला चाहिँ आफ्नो जसलाई मन लाग्यो त्यसलाई राख्ने हो नि त यार।
पार्टीको विधि र।